समाचार लेखेर प्रसारण गरेका आधारमा कुनै पत्रकारमाथि मुद्दा चलाउने जुन प्रवृत्ति छ नि, त्यो पहिलो अन्त्य गर्नुपर्छ। यो प्रेस स्वतन्त्रतामाथि अनावश्यक किसिमले जुन कार्यहरू भइराखेका छन्, यो अन्त्य भएन भने स्वतन्त्र प्रेसको परिभाषा रहन सक्दैन। नेपाल बार एसोसिएसन सक्षम र योग्य भयो त्यसको नेतृत्व भने राज्यलाई भन्ने छ, राज्यको चौथो अङ्ग मान्यता दिने अनि समाचार लेखेको या समाचार प्रसारण गरेका आधारमा थुन्ने, साइबर कानुन लगाउने र आजका दिनमा फेरि एउटा नियमावली ल्याइँदैछ, त्यसले त्यो सजायको मात्रा बढाइँदैछ, प्रेस स्वतन्त्रतामाथिको जुन किसिमको अपमान गर्न खोजिँदैछ, अर्थात् निरङ्कुशतातर्फ जाँदैछ, त्यसका विरुद्ध समेत बोल्नु छ। सामाजिक अभियन्ताको रूपमा समेत एउटा कानुन व्यवसायको नेतृत्व रहन्छ। त्यसैले म तपाईँहरूलाई यो कुरा पनि प्रारम्भमा नै स्मरण गराउँछु। किन व्यावसायिक कानुन व्यवसाय समूह आउनु पर्यो भन्नेका पछाडि ठुलो एउटा कारण हुन्छ। अर्थात् कुनै राजनीतिक दलहरू जन्मिनु या कुनै सङ्गठनहरू जन्मिनुको पछाडि विभिन्न कारक तत्त्वहरू हुन्छन्। यो कम्पनी कर्पोरेट जन्मे जस्तो होइन। यो व्यवसायिक कानुन व्यवसाय समूह जन्मिनुका पछाडि के भयो भन्नुहुन्छ भने नेपाल बार एसोसिएसन र न्यायपालिका स्वतन्त्र हुनुपर्छ, सक्षम हुनुपर्छ, निर्भीक हुनुपर्छ भन्ने मान्यता सधैँ रहे र सधैँ हस्तक्षेपयुक्त न्यायपालिका र हस्तक्षेपयुक्त बार चलिरह्यो। परिणामत यसले त हुँदैन, यसो गर्यो भने काहीँ पनि पुगिँदैन, हिजोका पुस्ताहरूले गरेनन् भनेर अहिलेको पुस्ता पनि नगर्ने हो भने आउँदो पुस्ता समाप्तको दिशामा जान्छ भन्ने चेत र बोध कानुन व्यवसाय माझ हुन थाल्यो। त्यसैको बाई प्रोडक्ट यो व्यावसायिक कानुन व्यवसाय समूह हो। यो तपाईँहरूको मिडिया मार्फत देशभरिका कानुन व्यवसायी मात्रै होइन, समग्र यो देशको भाग्य र भविष्य उज्जवल हुनुपर्छ भन्ने नेपाली नागरिकले बुझ्नुपर्छ यो कुरा र थाहा पाउनुपर्छ। र देशभरिका नेपाली नागरिकले अब हामीलाई मत मागिदिनु पर्ने बेला आएको छ। कारण स्वतन्त्र न्यायपालिका, सक्षम न्यायपालिका, स्वतन्त्र बार, सक्षम बार, मर्यादित बार र प्रेस स्वतन्त्रताका लागि त्यो नेतृत्व समयले जन्माउँदै जान्छ। त्यो नेतृत्वलाई हुर्काउने काम मत मार्फत हुन्छ। त्यसैले आजसम्मको हाम्रो दौडान रह्यो। हामीलाई मत दिनुपर्ने आधार, कारण र औचित्य आज तपाईँहरू माझ बोल्दै गर्दा देशभरिका कानुन व्यवसायीहरूसँग मेरो एउटा अनुरोध र अपिल पनि छ। व्यावसायिक कानुन व्यवसायीहरूको जन्म र व्यावसायिकहरूले चुनाव जित्नुपर्ने कारण विभिन्न न्यायपालिकाका विकृति पनि देखिन्छन्। म स्मरण गर्छु, त्यो काठमाडौँ जिल्ला अदालतको दोस्रो भवनमा 5 लाख घुससहित सुब्बा पक्राउ परे। सुब्बालाई हेर्ने हतियार दुरुपयोग अनुसन्धान आयोगले उहाँलाई दोषी भनेर मुद्दा चलायो। जो न्यायाधीशका नामको घुस थियो, न्याय परिषदले उहाँ निर्दोष भनेर उहाँलाई फेरि जागिरमा फिर्ता गर्यो। एउटै सिक्कामा दुईतिर किन दुई ध्रुव, किन मत्स्य न्याय, सुब्बा थुनामा जाने अनि न्यायाधीशले पुरस्कार पाउने, यो स्थिति के हो? यस्तै कुराका कारणले पनि हाम्रो नेतृत्व जन्मन पुग्यो। नेपाल बार एसोसिएसनको जन्म त्यो बेलादेखि सुरु भयो जब जब तपाईँको चाहिँ नेपालमा न्यायालयको जन्म हुँदै गयो। तर आज पनि संविधानले नेपाल बार एसोसिएसनलाई चिन्छ, तर कैयौँ ठाउँमा बार भवनहरू आजसम्म छैनन्। तिनीहरूको पूर्तिका लागि पनि हाम्रो चाहिँ आवश्यकता रह्यो। नेपालमा लोकतन्त्र स्थापना भयो, गणतन्त्र स्थापना भयो, तर नेपाल बार एसोसिएसन पुरानै ढाँचा र पुरानै शैलीमा रह्यो। बारको विधान संशोधन गर्नुपर्ने परिस्थिति आएको छ, आजसम्म विधान संशोधन भएन। यतिसम्म भयो, अधिवक्ताको प्रमाणपत्र प्राप्त गरेर पेसामा आइसके पश्चात आफू जुन जिल्ला जुन ठाउँबाट बारको सदस्य लिन्छु भन्छ त्यहाँ लिन नपाउने गरी सिन्डिकेट कायम गरियो र गरिएको छ। अनि भन्ने बेलामा के भन्ने, कानुन व्यवसायी वकिल बार स्वतन्त्र हुन्छ, लोकतान्त्रिक हुन्छ, विधिको शासन मान्छ भन्ने। कस्तो विधि हो मैले बुझेको छैन। यो देशका विभिन्न ठाउँहरूमा आज पनि बारको सदस्य हुन नपाएर बसेका कानुन व्यवसायीहरू छन्। त्यसैले हामी नेपाल बार एसोसिएसनको विधानसभा गर्नुपर्छ भन्ने मूलभूत माग पनि लिएर आएका छौँ। तपाईहरुले यो कुरा मैले आज तपाईहरु मार्फत भन्छु। यसको कारण अर्को पनि रह्यो, नेपाल बार एसोसिएसन भित्र युनिट बारहरू रहनुपर्छ, त्यसको माताहतमा रहनुपर्छ। यो सैद्धान्तिक अवधारणा हो, संसारमा यही हुन्छ। तर हामी कहाँ कता कता युनिट बारहरू श्वेत छन् जस्तो गरिकन राखिएको अवस्था छ। नेपाल बार एसोसिएसनको अन्डरमा सम्पूर्ण इकाइ बार रहने गरिकन गर्नका लागि समेत हाम्रो उम्मेदवारी रह्यो। न्याय परिषदमा सदस्य पठाइन्छ नेपाल बार एसोसिएसनले, उसको योग्यता हैसियत सर्वोच्च अदालतका न्यायाधीशको सरह हुन्छ र उसको काम भन्ने हो भने सर्वोच्च अदालतसम्मका न्यायाधीशहरू चुन्ने उसको हैसियत हुन्छ। यस्तो व्यक्ति सर्वोच्च अदालतका न्यायाधीश चाहिँ संसदीय सुनवाई हुन्छन्। अनि हामीले भन्यौँ नेपाल बार एसोसिएसनले न्याय परिषदको सदस्य पठाउँदाखेरि सार्वजनिक सुनवाई गरौँ न कानुन व्यवसाय बीच। अह गर्दैन। राजनीतिक दलले फलानालाई पठाइदिनु भने पश्चात त्यो व्यक्ति पठाउने जुन पद्धति र चरित्र रह्यो त्यसले न्यायाधीशहरू नियुक्ति हुँदाखेरि गलत न्यायाधीशहरू नियुक्ति हुन पुगे, जसको परिणाम त गलत फैसलाहरू आउन थाले र गलत फैसलाको परिणाम देश अप्ठ्यारोमा जाँदै गयो। नागरिकहरूको अदालतप्रतिको वितृष्णा बढ्दै गयो। अनि भन्न के थालियो, क्याडर जज भन्दा लुज हुँदा रहेछन् वकिलबाट आएका जजहरू भन्न थालियो। तर नियुक्ति भएका चाहिँ न्यायाधीशहरू वकिल थिएनन्, कि राजनीतिक दलका कार्यकर्ता थिए कि त नियुक्ति गर्नेका भाइ भतिजा भाना भान्जा गर्लफ्रेन्ड बोयफ्रेन्ड यस्ता किसिमका सम्बन्धभित्रका व्यक्ति थिए। त्यस कारणले पनि न्यायपालिकाको साख घट्दै गयो, स्वतन्त्र न्यायपालिकाको अस्तित्व समाप्तको दिशामा गयो। यसले गर्दाखेरि पनि हाम्रो उम्मेदवारी रह्यो। अनि के भनियो, केन्द्रीकृत न्याय प्रणाली राखियो। अनि अदालत त अब सङ्घ प्रदेश प्रदेश स्तरमा जानुपर्छ, उच्च अदालत अभिलेख अदालत हुनुपर्छ, उच्च अदालतले संविधान र कानुनको व्याख्या गर्नुपर्छ, सङ्घीयताको प्रणालीमा छिर्नुपर्छ भन्दाखेरि अनि देखाउन के थालियो, उच्च अदालतका न्यायाधीश सक्षम छन् र भन्न थालियो। यसकै लागि हाम्रो उम्मेदवारी रह्यो। असक्षम छ भने न्याय प्रशासन ऐनले के भन्छ, न्यायाधीशले घुस खाएर मात्रै उसलाई सजाय हुँदैन, कार्यक्षमताको अभाव हुने न्यायाधीशलाई पनि सजाय गर्ने कानुन छ, पदबाट निष्कासन गर्ने कानुन छ। त्यसैले न्यायपालिका पुनर्संरचना हामीहरूले माग लियौँ, हाम्रो आवाज बन्यो। किन असक्षम र अयोग्य न्यायाधीश बसेर न्याय सम्पादन गर्नु हुँदैन भन्ने हाम्रो बुझाइरह्यो। त्यसैले उच्च अदालतलाई अभिलेख अदालत बनाउने र उच्च अदालतले मुद्दाको कारवाही सुनवाई गरेर अन्तिम गर्ने सम्मको चाहिँ हामीले यी कुराहरू राख्दै हाम्रो आवश्यकता भयो।